ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities.
अर्थमन्त्री डाक्टर रामशरण महतले भएको अधिकारलाई पनि गुमाउने र नयाँ अधिकार नपाउने स्थितिको सिर्जना कुनै पक्षबाट हुन नहुने बताउनु भएको छ। आज राजधानीमा विभिन्न दलित संस्थाहरूद्वारा आयोजित नयाँ संविधानमा दलित अधिकारको सुनिश्चित विषयक राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै सो कुरा बताउनु भएको हो। साथै उहाँले मुलुकमा संविधान सभाको निर्वाचन सम्पन्न गराउन सके मात्रै सबैको समस्याको समाधान हुनेमा जोड दिनुभयो। अब केन्द्रमा बसेर भाषण गरेर मात्र दलितहरूको उत्थान नहुने उल्लेख गर्दै ग्रामीण तहदेखि नै दलित आन्दोलनलाई सामाजिक आन्दोलनको रूपमा सुरु गर्नुपर्ने बताउनुभयो।
एउटा सामाजिक अभियान, राजनैतिक अभियान जो गाउँदेखि सुरु गर्छ। मैले त हाम्रो पार्टीका केही साथीलाई भनेको थिएँ, जो पण्डितहरू पनि हुनुहुन्छ, तपाईँहरू सुरु गर्नुहोस् यो सामाजिक आन्दोलन। दलितको घरमा गएर चाहिँ खाने बानी चलाउनुहोस् गाउँले, उहाँहरू तयार हुनुहुन्छ।
राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष केदारनाथ उपाध्यायले दलितहरूका कुरा संविधानमा लेखेर मात्र हुँदैन, उनीहरूलाई नीति निर्माणको तहमा सहभागिता नगराएसम्म उनीहरूको अस्तित्व समान नहुने बताउनुभयो।
कुनै किसिमको निर्णय गर्ने पद वा अधिकारको स्थानमा उनीहरूलाई चाहिँ राखिँदैन, तबसम्म उनीहरूको हकहितको सम्बन्धमा चाहिँ उनीहरूको यो राज्यबाट चाहिँ कुनै खास चाहिँ यो नीति निर्माण प्रक्रिया।
3 दिनसम्म चल्ने यस सम्मेलनमा अधिराज्यभरका दलित समुदायका प्रतिनिधिहरूले भाग लिइरहेका छन्। कालिका खड्का, ANA.com.np।